ल है हजुरहरू सबैजनालाई नमस्कार। आज चाहिँ हामी एकदम दामी आल्चा भन्छ यसलाई खुर्सानी यो टिप्दै साउजी पनि आउनु न किन पर
यसलाई चाहिँ आल्चा भन्छ। हरेक फलफुल टिप्दै टिप्दै आउँदाखेरि अब हाम्रो चाहिँ रोल चाहिँ आल्चामा पुग्यो। यो चाहिँ अब कतिपय सरहरूले चिन्नु भएको हुन्न, आरू जस्तै हुन्छ होइन, स्वादमा फरक हुन्छ। यो चाहिँ एकदम गुलियो जापानिज आल्चा हजुर।
हजुर।
बिरुवा पनि जापानबाट ल्याउनु भएको सानो हाम्रो साउजीले सानो बिरुवा ल्याएर रोपेर बनाइसक्नु भएको छ। तिनवटा बोट रहेछ, अरूभन्दा फरक खालको छ। हजुरलाई चाहियो यसको स्वादै।
एकदम हजुरहरूले देख्न सक्नुहुन्छ है, सबैभन्दा दामी यो हुन्छ, एकदम मिठो हुन्छ खाँदा पनि, यो एकदम टिकाउ पनि हुन्छ।
धेरै लट दुई लट आउँछ होइन। अब यो भिडियो
देख्न सक्नुहुन्छ। हेर्नुहोस् हजुरहरूले, यहाँ हेर्नुहोस्,
एकदमै कपाल हुन्छ,
अलि दामी छ है हजुरहरूले देख्न सक्नुहुन्छ।
टिप्दैछौँ र एकदम सुरक्षित तरिकाले।
यो हजुरलाई हेर्नुहोस् साइज पनि क्या जोड जोडको छ। ल हजुरहरू नमस्कार, हामी यस्तै छौँ, बिजी छौँ, अब के भन्नु।